निर्वाचन अधिकृतले हामीसँग माफी माग्नुपर्छ, जनतासँग माफी माग्नुपर्छ र हाम्रो दलौरो चिन्हलाई प्रत्याभूत गर्नुपर्छ। नभएसम्म हामी यहाँबाट उठ्नेवाला छैनौँ। दलीय दादागिरी प्रमाणित हुन्छ र हाम्रो माग अझ सशक्त भएर आउँछ। दलतन्त्रले कतिसम्म हाम्रा आयोगहरूलाई इभन सबभन्दा निष्पक्ष हुनुपर्ने निर्वाचन आयोगलाई पनि कसरी प्रभावमा पार्दो रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। चुनावमा भाग लिइन्छ, छेपारो चिन्ह दिए पनि लिइन्छ, भ्याकुतो दिए पनि लिइन्छ, मुसा दिए पनि लिइन्छ।
मुसा दिए पनि
हामी चुनाव गरेर बोलाउने र भित्र छिर्न नदिने काम अपमानजनक रूपमा बाहिर रोकिएको छ। एउटा मेयरको प्रत्याशीलाई जबरजस्ती रूपमा, एउटा अभियानको अभियन्तालाई यसरी जबरजस्ती रूपमा बाहिर रोकिएको छ। यो अपमान म सहन सक्दिनँ, म भित्र बोलाए पनि जान्न। अब चिन्ह भाग कसले रोक्न सक्छ? मलाई काट्न सक्छन्? काट्न सकुन् भने काटुन्। अब यस्तो छ, लौरो चिन्ह हाम्रो, हामीले रोजेको चिन्ह हो। त्यो चिन्ह यिनीहरूले षड्यन्त्रपूर्वक नदिने यिनीहरूले गरेका छन्, त्यसको भण्डाफोर हामीले गर्छौँ।
डेमोक्रेसीका डक्टरहरू यिनीहरू हुन् नि त, यिनीहरू नर्स हुन्, डक्टर हुन् नि त। डेमोक्रेसीलाई हेल्दी कसरी राख्ने, जीवित कसरी राख्ने अनि प्राण कसरी भर्ने भनेर त यिनीहरूलाई यहाँ नियुक्ति दिए हो नि त। टेक्निकल प्रब्लम गर्ने यिनीलाई छुट्छ जस्तो मलाई लाग्दै लाग्दैन, होइन? यिनको टेक्निकल प्रब्लमले डेमोक्रेसी विक हुनु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो कि।
यस्तो प्रकारको सूचना हामीलाई किन पहिला देखाइएन?
यो भ्रम पार्ने मात्रै कुरा हो, अरू केही पनि होइन।
यो हामीलाई भ्रम पार्ने र आफूलाई जोगिने काम हो। निर्वाचन अधिकृतले राजीनामा नदिन्जेलसम्म हामी अर्को चुनाव चिन्ह लिनेवाला छैनौँ।
किनभने छैन।
माफी माग्नुपर्छ, किनकि हामीलाई जुन अन्याय भएको छ, हामीसँग जम्मा चुनाव प्रचार गर्ने जम्मा 10 दिन छ र उसले एक दिन हामीबाट खोसेको छ। यो दलतन्त्रको दलाली अब बन्द हुनुपर्छ। निष्पक्ष रहनुपर्ने निर्वाचन आयोगले
माफी माग्नुपर्छ। हाम्रो एक दिन किन खोज्ने?
निर्वाचन अधिकृतले हामीसँग माफी माग्नुपर्छ, जनतासँग माफी माग्नुपर्छ र हाम्रो दलौरो चिन्हलाई प्रत्याभूत गर्नुपर्छ। नभएसम्म हामी यहाँबाट उठ्नेवाला छैनौँ। लौरो चिन्ह पाएनौँ भने दलीय दादागिरी प्रमाणित हुन्छ र हाम्रो माग अझ सशक्त भएर आउँछ। दलतन्त्रले कतिसम्म हाम्रा आयोगहरूलाई इभन सबभन्दा निष्पक्ष हुनुपर्ने निर्वाचन आयोगलाई पनि कसरी प्रभावमा पार्दो रहेछ भन्ने कुरा प्रमाणित हुन्छ र हामी उठ्नुपर्नेको अटेरी अभियान चलाउनु पर्नको त्यो एउटा कारण प्रमाणित हुन्छ।
चुनावमा भाग लिनु चाहिँ लिनु तपाईँ अन्य
चुनावमा भाग लिइन्छ, छेपारो चिन्ह दिए पनि लिइन्छ, भ्याकुतो दिए पनि लिइन्छ, मुसा दिए पनि लिइन्छ।
मुसा दिए पनि
हामी चुनाव चिन्हको लौरोको प्रतीकको रूपमा लिएका होइनौँ, हामीलाई जे दिए पनि लिन्छ। हामीले एकरूपताको लागि लिएका थियौँ र त्यो एकरूपतालाई खण्डित गर्ने काम यहाँ गरिएको छ र यो दलीय षड्यन्त्र हो।
अनि अहिले विवाद गर्नुको कारण त देखिएन नि त। त्यसो भए तपाईँ जुनसुकै चिन्हमा जाने भए पनि
त्यो हामीले लिइसक्यौँ, आज दिनभरि प्रचार गरिसक्यौँ। तपाईँले सच्याउनुहुन्छ हाम्रो मतदाता गएर र हाम्रा देशैभरका उम्मेदवारहरूले लौरो चिन्ह लिनुभएको छ।
अनि तपाईँ ठुलो पार्टीको हामी खेलाउन आउँ र
हामीलाई किन छुट्याइयो त्योबाट? हाम्रो एकरूपतालाई भङ्ग गर्ने उहाँहरूको के हो? षड्यन्त्र हो, दलीय षड्यन्त्र हो भन्ने कुरा त यहाँबाट प्रमाणित छ नि त।
त्यसो भए मुख्य निर्वाचन अधिकृतको कार्यालयले त्रुटि गर्यो, दलीय प्रभावमा पर्यो।
त्रुटि होइन, यो त्रुटि होइन, त्रुटिको बहानामा दलतन्त्रले गरेको आदेशको षड्यन्त्र। तोम शरणम गच्छामी भनेर गएको हो, ढोग्न गएको हो। दलतन्त्रले दलले प्रेसर खप्न नसकेर यहाँको निर्वाचन आयोगले शरण परेको हो। त्यो कुरा प्रश्न छ।
अन्य जिल्लामा, सबै जिल्लामा यो हुने, हाम्रो जिल्लामा किन नहुने लौरो भनेको के सामान्य प्रश्न, तपाईँहरू आफै बुझ्नुहुन्न।
तपाईँहरूलाई जवाब चाहिँ के दिनुभयो त? मुख्य निर्वाचन अधिकृतले जवाब के दिनुभयो?
के भन्नुभयो?
के जवाब दिनुभयो त तपाईँले सोद्धाखेरि?
हामीलाई जवाफ दिएको छैन, भित्र छलफल चलिरहेको छ। तर लौरो चिन्ह बाहेक हामी लिएर हिँड्नेवाला छैन। यो जितको प्रश्न हो, लौरोको प्रश्न होइन, यो जितको प्रश्न हो, होइन? यो देशमा निष्पक्षता छ कि छैन भन्ने मूलभूत प्रश्न त्यो हो र त्यो नलिन्जेलसम्म हामी जानेवाला छैनौँ।
प्रक्रिया के हुन सक्छ खै भन्ने।
मलाई बोलाएर भित्र छिर्न पनि दिएन, यहीँबाट रोकियो, होइन? दिएको पनि छैन। म जाँदा पनि जान्न। अब उनी बाहिर आएर जवाफ दिनुपर्छ मलाई, म भित्र बोलाए पनि जान्न, बाहिर आएर जवाफ दिनुपर्छ। फोन गरेर बोलाउने र भित्र छिर्न नदिने काम अपमानजनक रूपमा बाहिर रोकिएको छ। एउटा मेयरको प्रत्याशीलाई जबरजस्ती रूपमा, एउटा अभियानको अभियन्तालाई यसरी जबरजस्ती रूपमा बाहिर रोकिएको छ। यो अपमान म सहन सक्दिनँ, म भित्र बोलाए पनि जान्न। अब बाहिर आउनुपर्छ निर्वाचन अधिकृत, बाहिर आएर डिस्कस गर्नुपर्छ मसँग।
यसको मतलब निर्वाचन अधिकृत बाहिर आएर जवाफ नदिए तपाईँ निर्वाचनमा भाग लिनुहुन्न।
निर्वाचनमा भाग कसले रोक्न सक्छ? मलाई काट्न सक्छन्? काट्न सकुन् भने काटुन्।
एकैछिन। अनि तपाईँले निर्वाचनमा के चिन्ह लिएर जानुहुन्छ?
अब यस्तो छ, लौरो चिन्ह हाम्रो, हामीले रोजेको चिन्ह हो। त्यो चिन्ह यिनीहरूले षड्यन्त्रपूर्वक नदिने यिनीहरूले गरेका छन्, त्यसको भण्डाफोर हामीले गर्छौँ।
अनुसूची हामीलाई जुन दियो त्यो हेरेरै भनेको हो।
नदियो भने हाम्रो अभियान अझ बढी सशक्त भएर जान्छ र अझ बढी प्रमाणित हुन्छ।
हामीले दिएको यही अनुसूचीमा लौरो छ, तर उहाँहरूको चाहिँ छैन भनेर 3 बजी मात्र।
मैले भनिसकेँ त।
यी भनेको डेमोक्रेसीको डक्टरहरू हो कि। डक्टरलाई टेक्निकल प्रब्लम गर्ने होइन, चाहिँ यहाँ काट्छु भनेको त्यहाँ काटिदियो सरी भन्ने कहाँ हुन्छ र, होइन? म झुक्किएँ, मैले बिर्सिएँ, मैले गल्ती गरेँ, माफी पाऊँ भन्ने खालको छुट हुन्छ डक्टरलाई, होइन? डेमोक्रेसीका डक्टरहरू यिनीहरू हुन् नि त, यिनीहरू नर्स हुन्, डक्टर हुन् नि त। डेमोक्रेसीलाई हेल्दी कसरी राख्ने, जीवित कसरी राख्ने अनि प्राण कसरी भर्ने भनेर त यिनीहरूलाई यहाँ नियुक्ति दिए हो नि त। मतलब चाहिँ यिनीहरूले यहाँ काम पाओ, निर्वाचन आयुक्तले टेक्निकल प्रब्लम गर्ने यिनलाई छुट्छ जस्तो मलाई लाग्दै लाग्दैन होइन। यिनको टेक्निकल प्रब्लमले डेमोक्रेसी विक हुनु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो कि होइन।
यहाँ केही फल्टाहरू
पत्रकार साथीहरू एकचोटि यता आइदिनु पऱ्यो, यहाँ दाइले के पढेर सुनाउँदै हुनुहुन्छ है।
आज साँझ 5 बजेसम्म चुनाव चिन्ह लिन आउनु भनेर निर्वाचन आयोगले सूचना जारी गरेको थियो र करिब 6 भन्दा 10 मिनट अगाडि अहिले एउटा चिठी आएको छ र चिठीमा के लेखेको छ भन्दा म पढेरै सुनाउँछु। मिति 2079 1 महिना 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जिल्लागत रूपमा छपाईमा भएका मतपत्रमा रहेका निर्वाचन चिन्हको लहर खुलेको पत्र प्राप्त भएकै छ, हामीलाई भएको थिएन जुन भएको छ। यसैगरी प्रत्येक जिल्लाको वास्तविक मतपत्रको नमुना आयोगको डेटाबेसमा अपलोड पनि गरिएको छ। छपाई भएको मतपत्रमा रहेका स्वतन्त्र निर्वाचन चिन्ह अपुग हुने अवस्थामा कसरी प्रदान गर्ने एवं अलग अलग वडाका वडा अध्यक्ष र सदस्यलाई एउटै चिन्ह दिन मिल्ने नमिल्ने भन्ने विभिन्न निर्वाचन अधिकृतमा सोधनी भइरहेको सम्बन्धमा उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्दा पालिकाका अध्यक्ष वा प्रमुखलाई पालिकागत रूपमा र वडा अध्यक्ष र वडा सदस्यलाई वडागत रूपमा समेत प्रदान गर्नुपर्ने भएकोले पालिका तह र वडा तहका जुन जुन पदमा जति सङ्ख्यामा उम्मेदवार कायम रहेका छन् सोही अनुसार स्थानीय तह निर्वाचन निर्देशिका 2078 को अनुसूची 27 मा रहेका निर्वाचन चिन्हको सबैभन्दा पहिलो लहरमा रहेको पुतली चिन्हदेखि, फेरि भन्छु पहिलो लहरमा रहेको पुतली चिन्हदेखि सम्बन्धित पदको सबैभन्दा बढी उम्मेदवार रहेको सङ्ख्याको लहरमा पर्ने चिन्हभित्रबाट मात्र स्थानीय तह निर्देशिका यति 78 बमोजिमको तरिका अपनाई निर्वाचन चिन्ह प्रदान गर्नुहुन निर्णयअनुसार अनुरोध छ भनेर, अर्थात् हामीलाई लौरोभन्दा ठ्याक्क माथि, लौरोभन्दा ठ्याक्क माथि छ, त्यहाँ देखाउनु होला के भनेको छ भन्दा पुतलीदेखि के भनेको छ, यहाँ पहिलो लहरमा पुतली छ र अन्तिम लहरमा के राखिएको छ भन्दा लौरोदेखि ठ्याक्क माथि गुलाबको चिन्हसँग मात्रै दिनु होला पोखरामा भन्ने प्रकारको निर्देशन अहिले 5:45 बजे प्राप्त भएको छ।
पुतलीदेखि यहाँसम्म 7 छ।
र यो पत्र बिहान किन दिएन? यो पत्र बिहान किन दिएन? यो पत्र हामीलाई किन सूचनामा राखिएन र हामीलाई किन यो थमाइयो? हामीलाई किन यो थमाएर हामीलाई रोज्न लाइयो हैन?
यति धेरै अप्सन किन दियो?
यदि यो निर्णय टेक्निकल अर्डर, टेक्निकल मिस्टेक थियो भने यो यस्तो प्रकारको सूचना हामीलाई किन पहिला देखाइएन?
यो हो कि यो होइन देखियो यहीँ। यो भ्रम पार्ने मात्रै कुरा हो, अरू केही पनि होइन।
यो हामीलाई भ्रम पार्ने र आफूलाई जोगिने काम हो। निर्वाचन अधिकृतले राजीनामा नदिन्जेलसम्म हामी अर्को चुनाव चिन्ह लिनेवाला छैनौँ। हामी निर्वाचनमा भाग लिन्छौँ। यसले यहाँ बाहिर निस्केर राजीनामा दिनुपर्छ र हामीसँग माफी माग्नुपर्छ, किनकि हामीलाई जुन अन्याय भएको छ, हामीसँग जम्मा चुनाव प्रचार गर्ने जम्मा 10 दिन छ र उसले एक दिन हामीबाट खोसेको छ। हामीले एक दिन उसबाट हामीबाट खोसेको छ र यो दलतन्त्रको दलाली अब बन्द हुनुपर्छ। निष्पक्ष रहनुपर्ने निर्वाचन आयोगले जुन प्रकारको काम गरेछ गलत गरेको
लौरी आयो,
त्यही भएर
माफी माग्नुपर्छ। हाम्रो एक दिन किन खोज्ने, हाम्रो एक दिन किन खोज्ने? माफी माग्नुपर्छ, माफी माग्नुपर्छ।
माफी माग्नु पऱ्यो नि त हामीसँग।
ठिकै छ। र साथीहरू, एकछिनमा यो सूचना यदि सही हो भने हाम्रो अभियान र हाम्रो आन्दोलन नभएको भए हामीमाथि त्यो प्रेसर दिने रहेछ, मिल्ने चिजलाई पनि हामीलाई धोका दिएको रहेछ भने अझ प्रमाणित भएको छ है। र आएपछि तपाईँहरूको सहयोग, सञ्चारकर्मी साथीहरूले गरेको सहयोग र यहाँ उपस्थित साथीहरूले गरेको सहयोगलाई धन्यवाद दिन्छौँ। र एकछिन कुर्नु हुन अझै पनि हामीलाई विश्वस्त हुन सकिरहेका छैनौँ, एकछिन पर्खिन अनुरोध गर्छु।
लौरोलाई फेरि माफी माग्नुहोस्, पहिला माफी माग्नुहोस्।
खोइ अब कुरा सुन्नमा आएको सब आधिकारिक चाहिँ बाँकी छ। अब आधिकारिक त आउन बाँकी छ नि त, हामीले सुन्ने कुरा त भन्नु भएन। वास्तविक त चाहियो नि हामीलाई।